अनावरण गरेर हाम्रो आजको कार्यक्रम समुद्घाटन गरिदिनुको लागि म उहाँलाई हात गर्न चाहन्छु। आजका हाम्रा प्रमुख अतिथि श्री पृथ्वीपति राईज्यू र हाम्रा ज्येष्ठ नागरिक देवमाया राई लगायत हाम्रा सम्पूर्ण अतिथिहरूलाई म प्रतिमाको तर्फै गइदिनु हुनको लागि म हात गर्न चाहन्छु। र जब यो प्रतिमा खोलिन्छ तब सम्पूर्णले ताली बजाएर हामी सम्मान जनाइदिनु पनि म हात गर्न चाहन्छु।
अब हाम्रो प्रतिमाको चाहिँ यहाँ अब अनावरणको लागि चाहिँ लु हामी तयारी भइसकेको छ है। सबै टाढा टाढाबाट हेर्नुहुने। एकैछिनमा यताबाट पो त
तालीले सम्मान जनाइदिनु म सम्पूर्ण महानुभावलाई हात गर्न चाहन्छु। र आज हाम्रो सृजना चोकमा प्रतिमाको अनावरण भइसकेको छ। सबैले लाग्ला यो के हो, यो कस्तो चिज हो भन्ने कुरा, यो को व्यक्तिको चित्र हो कि भन्ने कुरा पनि यहाँलाई खुल्दुली लागेको होला। हामी यसको बारेमा पनि हाम्रा अग्रजहरूले जानकारी दिने नै छ र पनि म थोरै यसको बारेमा जानकारी गराउन चाहन्छु। र हाम्रो सृजना चोक हामीले धेरै अगाडिदेखि विभिन्न क्रियाकलापहरू गर्दै आएको थियौँ र हामीले विगतमा समूह गठन गरेर हामीले एउटा क्लब पनि गरेका थियौँ र त्यसपछि विभिन्न किसिमका हामी नाटक, नृत्य, कवि, हरेक हवाई पत्रिका इत्यादि गर्दै हामी अगाडि बढ्ने क्रममा हामीले एउटा चोकको निर्माण, चोकको नाम राख्ने क्रममा हामीले धेरै उत्पादन गर्दै गयौँ, धेरै नयाँ कुराहरू बनाउँदै गयौँ, सिर्जना मात्रै गऱ्यौँ, तर हामीले पुर्याउन चाहिँ अलिक ठाउँमै पुर्याउन सकेनौँ। त्यसैले यो चोकको नाम पनि सृजना रहनुपर्छ भन्ने हाम्रा सम्पूर्ण हाम्रो यहाँका युवाहरूको आह्वान भएको थियो। त्यसैले हामीले सृजना चोक सबैभन्दा मलाई लाग्छ यस ठाउँमा चाहिँ हामीले नै पहिला चोकको नामाकरण गरेको थियौँ भन्ने मलाई लाग्छ। त्यसैले सृजना चोकको अनुसार प्रतिमा पनि त्यही अनुरूपको हुनुपर्छ भन्ने कुरा आएको हुनाले हामीले धेरै खोज तलास र अनुसन्धान गर्दा यो मूर्ति चाहिँ सृजनात्मक रूपको एउटा प्रतिमाको बिम्ब हुन जाँदो रहेछ।
आफूले आफूलाई बनाउँदै गरेको, बनाउनु आफूलाई राम्रो बनाउनको लागि सुन्दर बनाउनको लागि चाहिँ।
त्यसैले हामीले यही प्रतिमालाई यहाँ राख्ने निर्णय गऱ्यौँ र यो आफ्नो शरीरमा आफैले खोटेर यो सिर्जना गरिरहेको हामी देखिरहेको छौँ। आफ्नो शरीर जुन छ त्यसलाई सिर्जना गरेर एउटा मानवको रूप दिइरहेको छ। यही अनुसार नै हाम्रो चोकको नामाकरण पनि हुनुभएकोले हामीले यो राखेको यहाँलाई जानकारी गराउन चाहन्छु। र अब भने हाम्रो बजार आजैदेखि उद्घाटन भएको घोषणा गरिदिनको लागि चाहिँ
ल मैले नवीन भत्ती यता हाम्रो रामबुवालाई पनि सम्झेँ, एकदमै तपाईँहरू हेर्दै हुनुहुन्छ।
प्रतिमाको नामाकरण र बजारको ब्यानर वाचन गरेर हाम्रो समुद्घाटन भएको म घोषणा गर्नको लागि आजको हाम्रो प्रमुख अतिथि श्री पृथ्वीपति राईज्यूलाई म हात गर्न चाहन्छु।
ल हाम्रो श्याम सुवेदी भाइ पनि आएछ, ल खुसी लाग्यो हाम्रो यो है।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस सृजना चोकमा एउटा प्रतिमा निर्माण भएको छ। यसको निर्माण मिति 83 वैशाख 5 गते शनिबार, आजको मिति सम्पन्न भएको मिति राखिएको छ। र यो मूर्तिले दिन खोजेको सन्देश, यसको भाव चाहिँ यहाँहरूले समाज अनि देश परिवर्तनका लागि म आफै सुधारिनुपर्छ या आफैबाट सुरु गरिनुपर्छ भन्ने गरेको एउटा भाव राख्नु भएको छ। त्यसै गरी आज अर्को यो प्रतिमा अनावरण कार्यक्रम तथा सृजना बजार शुभारम्भ मिति 2083 वैशाख 5 गते शनिबार, आयोजक सृजना युवा समूह कमलसाथ, सृजना चोक झापा, उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा आजका प्रमुख अतिथिज्यू।
ल हाम्रो कल्प।
हेलो, हामी स्थानीय तहको उत्पादनलाई प्राथमिकता दिन्छौँ भनेर अघि पनि उद्घोष गरेको थिएँ। त्यसरी नै हाम्रा छिमेकी नजिकै 12 घरेका हाम्रा नजिकै डम्बर पन्थले हामी चिन्छौँ, उहाँको उत्पादित कल्प दही पनि हाम्रो यो गर्मीमा हाम्रो अतिथिलाई हामी दिन गइरहेका छौँ। अतिथिज्यूहरूबाट यो म हस्तान्तरण गरिदिनु हाम्रा चेलीहरूलाई अनुरोध गर्दै अब भने म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। र आजको यस कार्यक्रममा विभिन्न ठाउँबाट टाढा टाढाबाट पाल्नुहुने हाम्रा सम्पूर्ण आजको यस कार्यक्रमलाई प्रमुख अतिथिज्यूहरू लगायत हाम्रा टाढा टाढाबाट पाल्नुहुने हाम्रा अन्य अतिथिज्यूहरू लगायत बजार व्यापारीज्यूहरू लगायत हाम्रा सम्पूर्ण उपस्थित महानुभावहरूलाई र सम्पूर्ण टोलीहरूलाई पनि एकमुष्ट स्वागत गरिदिनको लागि म हाम्रा यस चोकको विशेष भूमिका खेल्नुहुने र हाम्रा यस सृजनशील टोलका हाम्रा अध्यक्ष आदरणीय हाम्रा चन्द्रप्रकाश राईज्यूलाई स्वागत मन्तव्य सहित आफ्नो भनाइ राखिदिनको लागि म हात गर्न चाहन्छु।